नमस्कार, स्वागत छ कार्यक्रम the celebrity किचनमा। हामीले कार्यक्रमबाट विभिन्न क्षेत्रका चर्चित व्यक्तित्वलाई निम्ताउने गर्छौँ। उहाँसँगका रमाइला कुराकानी, उहाँसँग सम्बन्धित कुराकानीको साथमा उहाँको एउटा विशेष कला फुड आर्टलाई हामीले कार्यक्रमबाट समेट्दै आएका छौँ। र यो ठाउँको बारेमा केही बताइहालौँ। हाम्रो आजको गेस्ट को हुनुहुन्छ भनेर चिनाउनुभन्दा पहिला यो ठाउँ हो गोकर्ण हाउस रेस्टुरेन्ट, पकनाजोलमा रहेको छ। कसरी आउने त त्यो पनि बताइहाल्छु है। पहिला सोह्रखुट्टेबाट सिधै तपाईँ पिपल्स क्याम्पसपट्टि आउनुहोस् र त्योभन्दा थोरै अगाडि आएपछि तपाईँले लेफ्ट साइडमा यो ठाउँ गोकर्ण हाउस रेस्टुरेन्टलाई भेट्न सक्नुहुन्छ। डिलिसियस हेल्दी फुडहरू इन्जोय गर्न सक्नुहुन्छ तपाईँले। चाइनिज, इन्डियन, कन्टिनेन्टल सँगै नेपाली टिपिकल फुडहरू यहाँ मजाले तपाईँले टेस्ट गर्न सक्नुहुन्छ। र हरेक साँझ नेपाली कल्चरल डान्सको पनि छुट्टै मजा लिनको लागि यो ठाउँमा आएर तपाईँ आफ्नो साथीभाइ परिवारको साथमा मजाले इन्जोय गर्नुहोला भन्दै अब चाहिँ भने कार्यक्रममा को हुनुहुन्छ आजको गेस्ट, उहाँको बारेमा म बताउँदैछु। उहाँ विगत लामो समयदेखि लगभग 25 वर्ष सिल्भर जुब्ली मनाउँदै हुनुहुन्छ। उहाँले आफ्नो गायन क्षेत्रमा, पप क्षेत्रमा बढी उहाँ क्रियाशील हुनुहुन्छ र उहाँलाई हामीले पप स्टार भनेर चिन्छौँ। यति भनेपछि कतिले त अनुमान गरिसक्नु भएको छ आज को हुनुहुन्छ हाम्रो साथमा भनेर। पक्कै पनि हाम्रो साथमा हुनुहुन्छ pop star Dhiraj Rai.
लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले।
Welcome to the our show.
हजुर, thank you धेरै धेरै।
आराम हुनुहुन्छ?
ठिकै छ, सोफार अहिलेसम्म ठिकै छ। अलिकति प्रोग्रामहरूको अलिक चापाचाप बढी छ।
हामीले देखिरहेको छौँ यहाँको अपडेटबाट, कहिले पूर्व, कहिले पश्चिम, कहिले देशभन्दा बाहिर।
हजुर हजुर हजुर
अब 25 वर्ष होइन यो पप गायनको क्षेत्रमा जहिले पनि एक्टिभ भएर लागिराख्नुभयो र अब अहिले सिल्भर जुब्ली मनाउँदै हुनुहुन्छ है।
हजुर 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 हजुर
यो कहिलेकाहीँ एक्लै बस्दाखेरि त्यो दिनका सङ्घर्षहरू है, फर्स्ट एल्बम निकाल्दाखेरि कति दुःख गर्नुभएको थियो, यहाँले जुत्ता आफ्नो बेच्नुभयो, कति छन् कति छ, आफै पोस्टर टाँसेर हिँड्नुहुन्थ्यो राति राति, भोलिपल्ट चाहिँ अब अर्गनाइजरले गरिदियो सबै।
हजुर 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 हो हजुर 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 गरेको भनेर गफ दिन्थ्यो। इच्छाजीलाई कस्तो राम्रो रहेछ, कस्तो पनि रहेछ नि इच्छाजी। हुन चाहिँ अब अहिले सम्झिँदाखेरि धेरै गाह्रो थियो, किन भन्दा रेडियो नेपाल मात्र एउटा थियो। रेडियो नेपालमा अब भनौँ न हाम्रो पप गीतहरूलाई त्यति धेरै स्थान दिएन, एक किसिमको ब्यान्ड नै थियो, अघोषित ब्यान्ड। त्यसले गर्दाखेरि काहीँ पनि आफ्नो भनौँ न ट्यालेन्ट देखाउन नपाएपछि एउटा सिङ्गरलाई अथवा एउटा कलाकारलाई त्योभन्दा बढी पीडा के हुन्छ र, गीत गाउने ठाउँ नै नपाएपछि चाहिँ एउटा मान्छेलाई धेरै पीडा हुन्छ। मलाई लाग्छ एउटा गीत गाउन पाउनु अधिकार भनौँ न सबैको होइन, तर त्यो अधिकारबाट वञ्चित भइसके पछिको एउटा पीडा त छँदैछ। तर मलाई अहिले कसरी हेर्छु, म चाहिँ एकदम पोजिटिभली हेर्छु हरेक घटनाहरूलाई। मैले त्यो सङ्घर्षका दिनहरूलाई कसरी सम्झेको छु भन्दाखेरि, वास्तवमा तपाईँले एउटा कुनै सफलता पाउनु छ भने त्यो सफलता पाउनु अगाडि तपाईँले एउटा परीक्षामा चाहिँ उत्तीर्ण हुनुपर्छ जस्तो लाग्छ कि। समयले तपाईँसँग एउटा परीक्षा लिन्छ, समयको त्यो एउटा गाह्रो हार्ड टाइममा तपाईँ भाग्नुहुन्छ कि त्यहाँ रहनुहुन्छ भन्ने कुराले तपाईँको सफलता असफलतामा डिपेन्ड गर्छ जस्तो लाग्छ। Every action has equal and opposite reaction. प्रत्येक क्रियाको चाहिँ होइन बराबर तर उल्टो प्रतिक्रिया हुन्छ भन्छ। तपाईँ जति मेहनत गर्नुहुन्छ तपाईँ त्यति नै माथि जानुहुन्छ। त्यो भएकोले हिजोको दिनमा आफ्नो जुत्ता नबेचेको भए, आफ्नो पोस्टर नटालेको भए सायद आजको दिनमा आउँदैन थियो कि जस्तो पनि लाग्छ। त्यसले मलाई मजबुत बनायो। त्यो भएकोले गर्दा त्यो दुःखको दिनहरू साह्रै प्यारो लाग्छ इच्छाजी मलाई।
है। अनि जब धिरज राई स्टेजमा आउने बित्तिकै अडियन्सले एकदमै डान्सिङ धिरज राई खोज्छ कि नेपाली माइकल ज्याक्सन भनेर पनि उपनाम यहाँले पाइसक्नु भएको छ है।
हजुर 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 हजुर
त्यो किसिमको एनर्जी कहाँबाट आउँछ? त्यो स्टेजमा आएपछि नाच्नुपर्ने धिरज राईलाई के छ?
हजुर हजुर इच्छाजी यस्तो पनि भयो, कुनै किसिमको पर्फर्मेन्स नभइकन होइन गर्नुपर्छ भन्नेकोमा चाहिँ मेरो विरुद्ध थियो। एउटै मान्छेले सक्छ भन्ने मेरो एउटा एक्सपेरिमेन्ट थियो। अब त्यस्तो किसिमको नयाँपनै भयो, त्यो मैले प्रयोग गरेको थिएँ होइन। अब सुरुको दिनमा अब प्रयोग गर्दा कति चाहिँ हाँसे, कतिले गाली गरे कि धिरज नाच कि गाऊ के हो यस्तो यो भनेर पनि कराउनु भयो। तर एउटा हामी जस्तै यङ जेनेरेसनले चाहिँ यो नाच्दै गाउने यो ट्रेन्डलाई चाहिँ स्वीकार्नु भयो र यो प्रयोग सफल भयो। प्रयोग सफल हुँदै गएपछि एउटा दुईवटा पत्रिकाले, एउटाले चाहिँ अब माइकल ज्याक्सन जस्तै नाच्ने गाउने एउटा केटा आएको रहेछ भनेर लेख्यो, अर्कोले चाहिँ डान्सर सिङ्गर भनेर पनि पत्रिकाले लेख्यो। र एउटा पत्रिकाले चाहिँ म सम्झिन्छु, सायद लामो पनि भयो होला, अनि छोटकरीमा चाहिँ नेपाली माइकल ज्याक्सन धिरज राईले चाहिँ टुँडिखेलमा चाहिँ होइन धुलो उडाउँदाखेरि लाठी चार्ज भयो भन्ने एउटा ठुलो आएको थियो न्युज। त्यहाँपछि यो भन्दै गयो जस्तो लाग्छ। तर अब माइकल ज्याक्सन जस्तै त गर्न सकिँदैन होइन।
हजुर, अब जस्तो कि धिरजजी यहाँ अब एउटा पप स्टार त हुनुहुन्छ नै, त्यसको अलावा यहाँको आफ्नै पेसा छ, आर्किटेक्चर लाइनमा तपाईँ हुनुहुन्छ, इन्जिनियरिङ लाइनमा, अब त्यो सँगसँगै अङ्ग्रेजी साहित्य पनि तपाईँ पढाउनुहुन्छ।
हजुर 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 हजुर
एउटा मान्छे छुट्टै छुट्टै प्रोफेसनमा हुनुहुन्छ, त्यो सँगसँगै एउटा गुड फादर पनि हुनुहुन्छ होइन, पर्फेक्ट हस्बेन्ड पनि हुनुहुन्छ, एकदमै जिम्मेवार छोरा पनि हुनुहुन्छ है।
हजुर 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 Thank you.
कसरी म्यानेज गर्नुहुन्छ कि समय?
अब गाउँबाट काठमाडौँ, खोटाङबाट काठमाडौँ आएकै पहिला चाहिँ गीत गाउन पाइयोस्, सेकेन्ड कुरो चाहिँ अलिअलि पढ्न पाइयोस्, जागिर खान पाइयोस् भन्ने सपना लिएर त आउँछ नि जेनरली अरू नेपालीहरू जस्तै म पनि त्यही सपना लिएर झरेको हुँ काठमाडौँ। सहर पहिला पनि महँगै हो, अहिले पनि महँगै हो, कति गाह्रो छ यहाँ बाँच्नको लागि होइन। अब भनौँ त्यतिखेर अब दिमाग पनि त्यतिखेर मच्योर त थिएन, तर त्यतिखेर मैले सोचेको चाहिँ छिट्टो पैसा कमाएर छिट्टो होइन इस्टाब्लिस भएर छिट्टो गीत रेकर्ड गरेर छिट्टो हिट हुनु चाहिँ मलाई थियो। त्यो भएकोले यसो हेर्दाखेरि इन्जिनियरिङ विषय पनि खासमा चाहिँ म्युजिकसँगै रिलेटेड छ। अब अनि अर्को कुरो चाहिँ के भन्दाखेरि जस्तो एउटा इन्जिनियरिङ विषय अथवा चाहिँ एउटा कलेजको लेक्चरर अथवा अङ्ग्रेजी साहित्य पढाउने र गीत सङ्गीतको एउटा चाहिँ समानता के छ भने यो तिनटैमा एउटा कल्पना शक्ति चाहिँ चाहिन्छ। र अब साहित्य पनि पुरा पुरा कल्पनाकै संसार हो। त्यस्तै इन्जिनियरिङ विषय पनि घर बनाइदिनलाई कस्तो घर राम्रो हुन्छ यो पनि कल्पनाकै कुरा हो। त्यो भएकोले एउटा के पनि भनाइ छ भन्दाखेरि imagination is the mother of creation होइन।
Yeah.
तपाईँको एउटा सिर्जनाको आमा भनेकै कल्पनाबाट सुरु हुन्छ, कल्पना गरेपछि सिर्जना हुन्छ भन्छ। त्यो भएकोले हेर्दा चाहिँ फरक छ, एउटा इन्जिनियर कसरी गायक बन्न सक्यो, एउटा गायक एउटा कसरी लेक्चरर बन्न सक्यो भन्ने हुन्छ।
हजुर।
तर यो तिनवटामा समानता एउटै छ। त्यो भएकोले मलाई बोर कहिले लाग्दैन कि।
अब यहाँको 25 वर्षको यो पप गायन क्षेत्रको जुन दौरान छ त्यसमा चाहिँ अब अहिले पछिल्लो समय 16औं एल्बम तपाईँको आएको छ।
हजुर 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 हजुर
अब गीत सुन्न पर्ने अवस्था छ, नयाँ गीत त सुन्न परिहाल्यो है, केही कुन चाहिँ गीत सुनाउनुहुन्छ अहिले?
हजुर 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 हुन्छ हुन्छ। यो भर्खर नयाँ निस्केको एल्बम लभ ब्यालेट्स मेरो 16औं एल्बम हो। यसको एउटा मलाई मनपर्ने गीत सुनाउँछु है त।
हस्।
जलाई दिन्छु म आफैलाई आज, तिमीलाई न्यानो हुन्छ भने, जलाई दिन्छु म आफैलाई आज, तिमीलाई न्यानो हुन्छ भने, टुक्राइ दिन्छु म आफैलाई, टुक्राइ दिन्छु म आफैलाई, एक्लो ठान्छौ भने, ठान्छौ भने, जलाई दिन्छु म।
वाउ, धिरज राईजीसँग अगाडि बसेपछि यसरी चाहिँ गीत सुन्नु पाउँदा एकदमै खुसी लाग्छ, कहिले मनै भरिँदैन होइन, त्यति किसिमको मजा छ म्युजिकमा है।
धन्यवाद इच्छाजी। हजुर हजुर अरे thank you इच्छाजी।
अझ यो गीत सुन्न पाए त मजै हुन्थ्यो, तर के गर्नु अब अरू कुरालाई पनि ध्यानमा राख्नु पर्यो।
हजुर हजुर हजुर
मेन तपाईँको आज फुड आर्ट हामीले हेर्छौँ, केही कुराहरू पक्कै पनि सोचेर आउनु भएको छ होला, मिठो कुराहरू खाने मन छ आज।
हजुर हजुर छ हजुर। अब यो कस्तो ने यस अलिक यो जाडो सिजन छ, त्यो भएकोले गर्दाखेरि अलिक छिट्टो छरितो मैले आफैले अनुभव गरेको र अलिकति मलाई बनाउन सक्ने चाहिँ यो खसीको खुट्टाको सुप चाहिँ आज म बनाएर देखाउँछु।
स्योर।
हजुर,
अब भने हामी धिरज राईजीको एउटा फुड आर्ट जुन उहाँले भन्नुभयो खसीको खुट्टाको हड्डी होइन सुप त्यो चाहिँ बनाउँछु भन्नुभएको छ।
हड्डीको सुप। हजुर हजुर हुन्छ हुन्छ हुन्छ।
धिरजजी अब त्यसो भए किचनतिर लागौँ, अरू गफगाफ पनि रहन्छन्, मिठो मिठो अरू गीतहरू सुन्न बाँकी नै छ, हामीलाई हेर्दै रहनुहोला।
हस्।
गोकर्ण हाउस रेस्टुरेन्टको यो किचन सेटमा हामी छौँ कार्यक्रम the celebrity किचनको लागि। हाम्रो साथमा हुनुहुन्छ धिरज राई, होइन?
हजुर हजुर,
एकदमै उहाँको नामैले काफी छ, उहाँलाई अरू केही भनेर हामीले थपिरहन जरुरत नै छैन। र
thank you इच्छाजी, thank you.
यहाँले जुन आज खसीको खुट्टाको सुप बनाउने भनेर यहाँनिर तयार यो जे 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 जति छ नि यहाँनिर, यो सबै हामीलाई रेस्टुरेन्टले यहाँनिर चाहिँ उपलब्ध गराइदिनु भएको छ है।
हजुर हजुर हजुर, ओके,
र अब यो सेटमा आएर एक किसिमको जुन एनर्जी आउनुपर्ने हो त्यो आएको छ कि छैन यहाँलाई?
हजुर, बिल्कुलै आएको छ। मलाई त अहिले स्टेजमा चढ्न चढ्न लागेर होइन, कन्सर्टमा चाहिँ स्टेजमा चढ्न लागेर पर्फर्म गर्न लागेको जस्तै लागिरहेको छ। त्यो भएकोले गर्दाखेरि I hope आज केही राम्रो बनाउन सकेला कि I'll try my best. यो खसीको खुट्टाको सुप चाहिँ जेनरली तागतको लागि चाहिँ एकदमै, इनफ्याक्ट मलाई भनौँ न, प्रोग्राम गरेर एकदम सल्याक्क थाकेको हुन्छ 2 घन्टा गाएर होइन, अनि त्यो एनर्जी गेन गर्नको लागि चाहिँ मलाई सधैँ मैले लिने चाहिँ यो खसीको खुट्टाको सुप नै हो। जेनरली यो चाहिँ अब भनौँ न छिटै नै शरीरमा पनि लाग्ने र छिटै नै तपाईँलाई चङ्गा बनाउँछ। र मैले चाहिँ अब भनौँ न विशेष गरी मेरो मम्मीलाई एकचोटि एकदमै त्यो खोकी लाग्ने, एकदम शरीर कमजोर भएको टाइममा बनाउन सिकेको हो है। जेनरली सबैको लागि फिट हुने यो सुप चाहिँ अहिलेको यो चिसो ठन्डाको टाइममा चाहिँ यो खसीको खुट्टाको सुप चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ।
ओके, सुरु गरौँ है त।
हजुर, सुरु गर्छु है त।
के के गर्नुपर्छ?
हुन्छ, हामीसँग देखिहाल्नुभयो अब जेनरली यिनै हुन् प्रचलनमा भइरहेका हाम्रासँग इन्ग्रेडियन्ट्सहरू छन् होइन, मसलाहरू छ हामीसँग जेनरली। What else हामीसँग अब पेस्ट पनि छ हामीसँग।
यो पेस्ट के को रहेछ?
हजुर, पेस्टमा चाहिँ यसमा चाहिँ अदुवा छ प्लस लसुन, त्यो दुइटाको मजाको पेस्ट बनाइएको छ।
यहाँलाई खोकी पनि लागिरहेको जस्तो लाग्यो मलाई।
हजुर, अँ छ, हो हो,
यो खसीको खुट्टा अवश्य राम्रो लाग्छ होला यहाँको हेल्थ वाइज।
हजुर हजुर, अब अहिले नै यसको उपभोग गरिहाल्छु म यो पाक्ने बित्तिकै। ओके, सबैभन्दा पहिला चाहिँ तेलमा जाउँ। बिस्तारै म चाहिँ यो तेजपत्ताबाट कार्यक्रम सुरु गर्छु। गुड स्मेल आयो।
जतिखेर तपाईँ स्ट्रगल गरिरहनु भएको थियो नि त्यो बेलामा यो खाना बनाउँदाको क्षणहरू निकै रमाइला छन् जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर, अब को भने के भयो भने अब इन्जिनियरिङ कलेज पढ्दा चाहिँ धेरै अब भनौँ न गाह्रो भयो।
केही बताइदिनुहुन्छ?
इन्जिनियरिङ विषय आफै पनि धेरै महँगो विषय, त्यसमाथि पनि अब भनौँ न त्यसमा चाहिँ अब हामी होस्टेलमा बस्थ्यौँ र होस्टेलमा चाहिँ अब जेनरली होस्टेलमा हामी आफै बनाएर खान्थ्यौँ। र त्यसमा चाहिँ हाम्रो चाहिँ भनौँ न भाँडा माझ्ने काम एउटाको, भाँडा खाना बनाउने काम अर्कोको हुन्थ्यो होइन। अनि जब तपाईँको आफ्नो भाँडा माझ्ने टाइम आइसकेपछि चाहिँ आफूलाई जाडोमा चाहिँ बहुत गाह्रो लाग्थ्यो। अनि अब इन्जिनियरिङ विषय यति यति धेरै भास्ट छ कि त्यसमा समय पनि हुँदैन थियो।
हजुर।
अनि जेनरली अब हामी एकचोटि बनाएपछि धेरै बेलुकासम्मको लागि हुने गरी बनाउँथ्यौँ ताकि इन्जिनियरिङको कामहरू गर्न भ्याइयोस्। अब इन्जिनियरिङको पढाइ पनि एकदम टफ थियो होइन। अनि अब आज गरेको भरे नै हामीले ड्रइङहरू देखाउनु पर्ने स्थिति हुन्थ्यो। त्यतिखेर चाहिँ हामीले भनौँ न कतिपय बेला काँचो काँचो भात धेरैचोटि खाएको छौँ, काँचो काँचो मासुहरू धेरैचोटि खाएको छौँ, तर पनि it's fun है।
हजुर।
त्यो एउटा सम्झन लायकको एउटा टाइम छ। तपाईँ जति दुःख गर्नुहुन्छ तपाईँको होइन, तपाईँले पाउने आउटकम पनि त्यति नै सुखद हुन्छ। अब अलिकति हामी यसमा पेस्ट हाल्छौँ। पेस्टको अलिकति टाइम आयो, यसलाई पेस्टलाई यति यति हाल्दा ठिकै हुन्छ।
यो लसुन अदुवाको पेस्ट भन्नु।
हजुर
अब धिरज राई अब एकदमै प्रख्यात पप स्टार सँगसँगै होइन, एउटा व्यवहारिक बुबा बनिसक्नु भएको छ होइन, श्रीमान बनिसक्नु भएको छ, छोरा बनिसक्नु भएको छ।
हजुर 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 हजुर।
घर व्यवहार तपाईँ आफै हेर्नुहुन्छ कि के छ?
अब जेनरली आफ्नो आफ्नो फ्याकल्टी छ। अब भनौँ न मेरो भनौँ न श्रीमती भावना राणा उसले चाहिँ प्रायः छोरीलाई घरमा हेर्ने काम गर्छ होइन, उसको टेक केयर गर्ने।
हजुर।
र फुर्सदको समयमा म भावनालाई सपिङ, जेनरली सपिङमा हेल्प गर्छु।
हजुर
5 बजेपछि उसले प्राय प्राय मलाई फोन गर्छे र यो यो सामान चाहियो भनेर सामानको लिस्ट आइदर एसएमएसबाट आउँछ अर फोनबाट आउँछ।
हजुर।
अनि 7 बजेभन्दा उता ढिलो आउने अलाउड छैन घरमा होइन, जुन मैले सिङ्गल लाइफ हुँदाखेरि कहिले पनि अनुभव गर्न पाइनँ होइन।
हजुर
तपाईँको एउटा फ्यामिलीको एउटा बडो रमाइलो हुन्छ क्या।
हजुर।
7 बजेभन्दा उता ढिलो गऱ्यो भने लगभग सजाय चाहिँ पाउने कन्फर्म हुन्छ होइन। त्यो भएकोले मलाई लाग्छ एउटा 7 बजे म छिर्छु आजकल, जुन पहिला म गर्दिनँ थिएँ। त्योदेखि बाहेक अब तपाईँको दिन एकदम हेक्टिक छ। बिहान कलेज पढाउन जान्छु, दिनभरि इन्जिनियरिङ काम गरिन्छ, बेलुकाको तपाईँको 5देखि 6:30सम्मको समय चाहिँ प्रायः साथीहरूसँग अलिकति भलाकुसारी गर्ने प्लस सङ्गीतको कुराहरू गर्ने यसरी बित्छ।
हजुर।
अब तपाईँको 7 बजीसम्म म मेन्टल्ली फिजिकल्ली पुरै थाकिसकेको हुन्छु र त्यो ब्याट्रीलाई रिचार्ज गर्ने काम चाहिँ छोरीको अनुहारले गर्छ। अन्त अब म केही मसलाहरू हाल्दैछु।
फ्याक्ट कुरा होइन, इन्कम कतिको हुन्छ मन्थली यहाँको?
हजुर हजुर
अब धेरै ठाउँमा इन्भल्भ हुनुहुन्छ।
हजुर। अब हेर्नुहोस्, मान्छेलाई पैसा कहिले पुग्दैन होइन।
हजुर।
अब मलाई के लाग्छ भन्दाखेरि अब पहिला अब स्ट्रगलको टाइममा आउँदा थोरै आम्दानीमा पनि एडजस्ट भइन्थ्यो होइन। अब केही न केही अलिकति अलिअलि आम्दानी अहिले बढिसकेपछि त्यतिले पनि पुगिरहेको छैन क्या।
हजुर।
Which is मलाई के लाग्छ भन्दाखेरि पैसाले भन्दा पनि एडजस्ट गर्ने कुरो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट राख्छ होइन। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि बेसिक निड, बिहान बेलुकाको खाना, औषधि उपचार, एजुकेसन, यसलाई चाहिँ पुग्ने किसिमको चाहिँ तपाईँको फाइनेन्सियल्ली मेन्टेन भयो भने त्यो लाइफ अलिक इजी पनि हुन्छ र हामीले खोज्ने पनि त्यही नै हो।
या।
यसले जीवन स्मुथ चलाएछ भन्नुपर्छ। त्यस्तो हाइफाई पनि भएन, तर वेयर ह्याप्पी, खुसी नै, खुसीभन्दा ठुलो के छ र।
केही छैन।
इच्छा चाहिँ यति भन्दा भन्दै अब हामी लगभग कार्यक्रमको यो अन्तिमतिर आयौँ। यो गोलभेडा हालिसकेपछि यसलाई चाहिँ हल्का अब हामी यसलाई अलिकति चलाएर यसलाई हामी 20 मिनट यसलाई चाहिँ कुक गर्छौँ। अब हामी यसलाई 20 मिनटसम्म राख्छौँ र 20 मिनट सकेपछि यसलाई खानको लागि लगभग लगभग हामी तयार भयौँ। यस, ल मोटामोटी मैले भनेको जस्तो नै भइरहेको छ यो चाहिँ।
धिरज राई स्पेसल खसीको सुप, यो खुट्टाको सुप झन् अझ विशेष भनौँ।
हजुर हजुर हजुर, यसलाई
कलर निकै राम्रो आइरहेछ है।
हजुर कलर मैले चाहे जस्तै निकै भयो। यो एकचोटि तपाईँलाई के कस्तो लाग्छ एकचोटि राम्रोसँग हेरेर।
धन्यवाद छ धिरजजी, कलर निकै राम्रो देखिरहेको छु।
हजुर हजुर हजुर
धनियाँले माथिबाट गार्निस गर्नुभएको छ, निकै टेस्टी हुन्छ भएको छ भन्ने मलाई विश्वास छ।
हजुर, thank you thank you.
जाडोमा खसीको खुट्टाको सुप है। हाम्रो सेलिब्रिटी गेस्ट धिरज राईजीलाई धेरै धेरै धन्यवाद छ, यो सुप बनाइदिनु भयो।
हजुर thank you Sujay.
अब यो टेस्ट चाहिँ कस्तो भएको छ भनेर चाहिँ अब एकैछिन अब पर्खिनु पर्ने हुन्छ होइन।
हजुर, धेरै धेरै टेस्ट गरेर थाहा हुन्छ।
छोटो कमर्सियल ब्रेकमा हामी जाँदैछौँ।
हजुर। Buddha was born, la la la. Buddha was born in Nepal. Buddha was born, la la la. Buddha was born in Nepal. Ashoka pillar, it is the proof.
The sun and moon witness the truth. Buddha was born, la la la. Buddha was born in Nepal. Buddha was born, la la la. Buddha was born in Nepal.
Thank you धिरजजी, यो एकदमै मिठो गीतको लागि।
हजुर हजुर
यसमा चाहिँ हाम्रो शान होइन, हाम्रो देशको शिर उच्च जुन हुन्छ बुद्धको नाम लिने बित्तिकै त्यो भाव जोडिएको छ।
हजुर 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 हजुर
र त्यो सँगसँगै यो मिठो खसीको खुट्टाको सुपको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीले धेरै रमाइलो मिठो एकदमै धेरै कुराकानी सँगसँगै यो पकाएर ल्याएका छौँ यहाँसम्म है।
हजुर, thank you चाची। हजुर,
हाम्रो दर्शकले पनि हेर्दै हुनुहुन्छ यहाँनिर हाम्रो धिरजजीले बनाउनु भएको आज खसीको खुट्टाको सुप यहाँ रेडी भएर हामीले यहाँसम्म टेबलमा ल्याएर अब चाहिँ टेस्ट गर्ने तर्खरमा छौँ। जाडोको लागि निकै नै राम्रो हो यो होइन सुप भन्ने कुराहरू। त्यसमाथि पनि खसीको खुट्टाको सुप स्पेसल हार्ट जोड्नेको बिरामीहरूको लागि पनि एकदम राम्रो हुन्छ।
अत्यन्त राम्रो छ।
र तातो पिरो कुराहरू त तातो यो जाडो महिनामा एकदमै राम्रो पनि
धेरै हुन्छ। अनि फेरि यसको छ भने इन्स्ट्यान्टली तुरुन्तै यसले चाहिँ तागत दिन्छ कि, तुरुन्तै लागिहाल्छ, यसलाई टाइम कुर्नु पर्दैन।
रियाक्सन देखाइहाल्छ। पहिला चाहिँ म यसको टेस्ट गरिहाल्छु है, फेरि सेलाउँछ पनि।
हजुर, प्लिज एकचोटि हेर्नु न कस्तो छ चाहिँ।
तपाईँ पनि गर्नु होला धिरजजी।
हजुर प्लिज। हस् हस् ल।
एकदमै मिठो छ, तातो छ, पिरो छ, नुन सब पर्फेक्ट।
हजुर हजुर, म कोसिस गरिरहेको छु।
यहाँ सबै कुरामा पर्फेक्ट हुनुहुँदो रहेछ, पकाउनुमा पनि एकदमै होइन सिप रहेछ यहाँको, थाहा भयो।
Thank you चाची। हो हजुर हजुर, धन्यवाद धन्यवाद, thank you.
त्यति मेहनत जो गर्नुभएको छ है।
हजुर हजुर, प्रयास गरेँ हो। हजुर, बनाउँछु, प्रायः मैले बनाउँछु।
घरमा बनाउनुहुन्छ नि बेला बेलामा सबै कुराहरू।
अनि विशेष गरी मम्मीले चाहिँ एकदम मन पराउनुहुन्छ मैले बनाएको। यसमा भनौँ न अलिकति थोरै यसमा चाहिँ तिमीले खाना बनाउने अलिक कला देखिन्छ भन्नुहुन्छ मम्मीले पनि।
हजुर, सबै काममा कस्तो पर्फेक्ट है धिरज राई।
गुड, I'll try, म कोसिस गरेर आउँछु जहिले पनि इच्छाजी, कोसिस नै सबभन्दा ठुलो कुरो हो। हजुर
जस्तो अब अगाडि फेरि गीतको कुरा अलिकति जोडिहालेँ मैले।
हजुर हजुर
Buddha was born in Nepal जुन सङ यहाँले गाइदिनु भयो अगाडि, त्योसँग हाम्रो देशको एउटा गौरव जोडिएको कुराहरू छ है, सबैलाई थाहा छ यो विषय त।
हजुर हजुर हजुर, सही कुरो।
अब यहाँले मैले अहिले पछिल्लो अपडेटहरू जुन देखिरहेको छु यहाँको, Buddha was born in Nepal भनेर ठुल्ठुलो होइन फ्लेक्सहरू लिएर हङकङ पुग्नु भएको छ, युरोप पुग्नु भएको छ, देश विदेश सबैतिर तपाईँ पुग्नु भएको छ कि।
हजुर, हजुर।
खासमा यसको यो अभियानको विषयमा केही बताइदिनुहोस् न।
भगवान् बुद्धको जन्मको लागि चाहिँ एउटा घटनाले मलाई एकदमै धेरै भनौँ न यो सोच्न बाध्य गरायो। यो एउटा किताब छ हिस्ट्री अफ नलेज भन्ने। यो चाहिँ 2006मा म आरआर कलेज, काठमाडौँको रत्नराज्य कलेजमा पढ्दाखेरि यो मास्टर्स डिग्री सेकेन्ड इयरमा थियो र यो किताबमा लेखिएको थियो भगवान् बुद्धको जन्म भारतमा भएको हो भनेर। अब मास्टर्स डिग्री लेभलमा भगवान् बुद्धको जन्म भारतमा भएको हो भनेर लेख त्यो पढिसकेपछि मलाई एकदमै दुःख लाग्यो। एउटा चाहिँ मास्टर्स डिग्री लेभलको यो किताबमा कसरी भगवान् बुद्धको जन्म चाहिँ भारतमा भयो भनेर लेख्न सक्यो र हामीभन्दा अगाडिको साथीहरूले पनि यो किताब त पढे, उहाँहरूले यसको विरोध किन गर्नु भएन? अनि अर्को कुरो त हाम्रो सरले नै यसलाई एमए सेकेन्ड इयरमा कसरी समावेश गर्न दिनुभयो भन्ने प्रश्न पनि उठ्यो। र त्यसपछि मैले किताबको लागि विद्रोह गरेँ, आवाज उठाएँ। मलाई भनौँ न क्याम्पसबाट रेस्ट्रिक्टेड हुनेसम्मको सजाय हुनेवाला थियो, तर पनि मैले आफ्नो विचार राखेँ र अन्तत हेर्नुहोस् जे भने पनि भगवान् बुद्धले नै भन्नुभएको छ, तीनवटा कुरालाई धेरै बेर धेरै समयसम्म लुकाउन, छिपाउन, दबाउन सकिँदैन, चन्द्र, सूर्य र सत्य। र सत्यकै जित भयो। र यो मेरै प्रयासले, मेरै सङ्घर्षले 2006देखि यो किताब जुन मास्टर्स डिग्री सेकेन्ड इयरमा थियो त्यो किताबलाई त्रिभुवन युनिभर्सिटीबाट हटाइयो र त्यो सालदेखि चाहिँ एमएमा यो किताब रहेन। यो किताबको त्यो घटनासँगै मलाई एउटा के फिल भयो भने ओहो, म त गीत गाउने मान्छे, यो गीत गाउने जुन किसिमको एउटा भन्नुहुन्छ नि, एउटा जुन किसिमको एउटा पपुलारिटी एउटा आफै पनि शक्ति हो, त्यो भएकोले मलाई पनि एउटा के जिम्मेवारी फिल भयो भने यसको बारेमा त मैले गीत लेख्नुपर्छ, त्यति मात्रै होइन संसारमा पनि यो कुरा उठाउनुपर्छ। भनौँ न बुद्धको अभियान चलाइरहेको 8 वर्ष भइसक्यो र यो बिचमा चाहिँ अस्ति भर्खरै तपाईँको के छ भने यो विश्व कीर्तिमानी परिषद अर्थात् नेपालभरिका जसले पनि विश्व कीर्तिमान राख्नुभएका नेपालीहरूको एउटा संस्था छ, त्यो संस्थाले मलाई अप्रोच गर्नुभयो कि धिरजजी हाम्रो यो यसलाई हामीले राख्न सक्यौँ भने यो भगवान् बुद्धको यो झमेला, यो भ्रमहरू टालिन सक्छन्, हट्न सक्छन्। र म अब तपाईँको लोकप्रिय कार्यक्रम मार्फत यो पनि भन्न गइरहेको छु कि सम्पूर्ण नेपाली दाजुभाइहरू, यदि हामीले बुद्धलाई हाम्रो बनाउनु छ भने 50,000 नेपालीहरू माघ 27 गतेको दिन टुँडिखेलमा जम्मा भएर भगवान बुद्धको उपदेशलाई धर्मगुरुले भन्नुहुन्छ र हामीले रिपिट गरेर यो रेकर्ड बनाउनु पर्नेछ। र सम्झिनुहोस्, यदि हामीले यो रेकर्ड बन्नबाट चुक्यौँ भने हामीले बुद्धलाई मिस गर्नेछौँ र बुद्धलाई मिस गर्नु भनेको हाम्रो पहिचानै मिस गर्नु हो। त्यो भएकोले सबैजना मिलेर माघ 27 गते जम्मा हौँ र यो अन्तिम युद्ध जितेरै छाडौँ।
शुभकामना धेरै धेरै यहाँलाई, यहाँको अभियानको लागि, सँगसँगै यहाँको म्युजिकल जर्नीको लागि अल the बेस्ट यहाँलाई धेरै धेरै।
हजुर छ्याजी, हस् हजुर, thank you छ्याजी, धेरै धेरै धन्यवाद।
र मिठो यो खसीको खुट्टाको सुपको लागि पनि धन्यवाद छ यहाँलाई।
हजुर हस्, thank you छ्याजी, thank you, धन्यवाद।
एकदमै इन्जोय गरेँ मैले।
हस्, thank you.
आज हामीले कार्यक्रममा धिरज राईलाई निम्तायौँ। उहाँसँगका धेरै त्यस्ता कुराहरू जो हाम्रो देशको गौरव शानसँग जोडिएका छन् तिनलाई विशेष जोड्यौँ र सँगसँगै उहाँको अर्को विशेष कला भनेको उहाँको फुड आर्ट, जुन कमैलाई थाहा हुनसक्छ, आज हामीले कार्यक्रमबाट देखायौँ। उहाँले मजाले यो खसीको खुट्टाको सुप बनाएर यो जाडोमा हामीलाई खुवाउनु भयो र बनाउन सिकाउनु पनि भयो। हेल्दी र जुन हाइजेनिक फुडहरू नै बढी हामी युज गरौँ हाम्रो घरको भान्सामा पनि, र बाहिर कतै जान्छौँ भने पनि त्यस्तै ठाउँ खोजौँ जहाँ चाहिँ एकदमै हेल्दी कुराहरू नै बढी बनोस्, जसले गर्दाखेरि हामीले बाहिर खाँदा पनि कुनै किसिमको स्वास्थ्यमा असर चाहिँ नपरोस् है। र यो ठाउँको बारेमा भन्नुपर्दा गोकर्ण हाउस रेस्टुरेन्टमा हामी छौँ, पकनाजोलमा रहेको छ। सोह्रखुट्टेबाट सिधै अगाडि आउनुहोस् पिपल्स क्याम्पसपट्टि, र थोरै अगाडि आएपछि लेफ्ट साइडमा गोकर्ण हाउस रेस्टुरेन्ट हामीले भेट्छौँ, जहाँ चाहिँ हेल्दी डिलिसियस फुडहरू तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। Indian, Chinese, continental, Nepali typical फुडहरू यहाँ प्राप्त गर्न सक्नुहुन्छ तपाईँले। फायरवुड पिज्जाको मजा झन् बेग्लै छ र हरेक साँझ यहाँनिर नेपाली कला संस्कृति झल्किने त्यस्ता नृत्यहरूको मजा पनि लिन सकिन्छ। आजलाई यति नै, अर्को हप्ता अर्को सेलिब्रेटीको साथमा हामी उपस्थित हुने नै छौँ। सम्पूर्ण इन्टायर टिमको साथमा इच्छा बिदा हुन्छु। नमस्ते।